कविता मान्छे र घाम। अङ्कुशेले तानी झारेर घोरले भिर तल लडाइँ पठाउ जस्तो लाग्छ, लडाइँ पठाउ जस्तो यो घाम। ओइ घाम अलिक चाँडो हिँड, मलाई तेरो रापले भदभदी पोल्यो। बिहान उदायो, बेलुका अस्तायो, रातभर हरायो। तेरो जस्तो सरल सरल जीवन मेरो कहाँ छ र? तँ पो सधैँ एकै दिशा हिँड्छस् र पो सजिलो होला तेरो यात्रा। मेरो त राजमार्गको यात्रा छ। मान्छेले त आफ्नो बाटो आफै बनाउँदै हिँड्नुपर्छ। मेरो त जति बनाउँदै जान्छु उति मेटिँदै जान्छ बाटो। ओइ घाम, म थाकेको छु, हारेको छु बाटोसँग। मैले आशा मारेर मारेर मेरो सपनाको चिहान नजिकै गाडेँ। सत्य हो, नपत्याए हेर, मेरो नङको चेप चेपमा अझै माटो छ। ओइ घाम चाँडो हेर, दिन मलाई साह्रो बोझिलो भयो। दाइ, यो हाम्रो नभनेका कुरा पोडकास्टमा एकदम धेरै स्वागत छ। सेवारो।
सेवारो सेवारो।
हिजो मात्रै जाडी टूको ट्रेलर आयो,
हजुर,
एकदमै धेरै राम्रो लाग्यो दाइ होइन? यसको लागि एकदम शुभकामना।
धन्यवाद।
अब कार्तिक 21बाट सुरु भइरहेको छ नि दाइ होइन, के अरे फिल्म चाहिँ हलमा लाग्नु, के कस्तो अपेक्षा गर्नुभएको छ दाइ दर्शकहरूको?
हजुर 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 हजुर। अपेक्षा त राम्रो गरिन्छ नि। हल हल भरिभरि हाउसफुल हाउसफुल अपेक्षा रहन्छ नि हरेक मेकरलाई। मलाई मात्रै हुने कुरा होइन त्यो।
हजुर दाइ, यो आङसरङमै सुटिङ गर्नुभयो नि दाइ आफ्नै गाउँमा?
हजुर, आङसराङमै गरेँ मैले, आङसराङमै गरेँ त्यो लोकेसन।
उतै पाँचथरकै हो दाइ होइन?
त्यही हजुर हजुर
त्यो घरको त्यो जुन चाहिँ जाडी 1, 2मा देखाइएको छ नि दाइ होइन, यो घरको त्यो जुन चाहिँ त्यो त आफ्नै घर भन्ने बुझिन्छ नि, सुनियो बुझियो है।
हजुर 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 हजुर। आफ्नै घर, आफ्नै
भनेपछि त्यो सुटिङको के अरे अनुभवबारे बताइदिनुहोस् न दाइ, के कस्तो रह्यो?
सुटिङको अनुभव त्यस्तै त हुन्छ सर। सुटिङ भने त्यस्तै हुन्छ। अनि अनुभव जे होस् राम्रो छ।
सुन्दर रह्यो होला नि दाइ।
बितेका कुरा दुःखहरू पनि सुन्दर हुन्छ नि बितेका कुरा त।
हजुर दाइ।
अनि त्यस्तो राम्रै भयो, राम्रै छ।
यो पहिला एउटा इन्टरभ्यूतिर त दाइ होइन, जाडी 1 बनिसकेपछि त जाडी 2 नबनाउने भन्ने कुरा गर्नु पनि भएको थियो, मैले हेरि पनि रहेको थिएँ, तर बनाउनु पनि दाइ यो के बाध्यता भयो नि होइन?
हजुर, यो तेरो त ठुल्ठुलो कुरा नगर्नु रहेछ हौ विशाल। ऊ बेला चाहिँ ठुलो पल्टेर बनाउँदिनँ भनेको होला या के होला, त्यो त्यतिखेरको कुरा भयो।
हो दाइ।
के भएर भने मलाई थाहा भएन। तर खासो खास चाहिँ
किन चाहिँ भन्नुभयो दाइ? हजुर।
कुनै बनाउने योजनामा पनि थिएन, किनभने जारी वान हेर्नेहरूलाई जारी टूको कल्पना गर्दैन।
दाइ।
मैले पनि नगरेको कुरा हो।
हो दाइ है।
अनि जारी टू चाहिँ त्यसरी बनाउनु पर्ने स्थितिमा पुग्यो। तर त्यो चाहिँ कथा लेख्दा लेख्दै आएको आइडिया हो है। मैले जारी टू लेख्छु भनेर कथा लेखेको होइन।
ए लेख्दै हुनुहुन्थ्यो दाइ नि?
लेख्दा चाहिँ के भयो भने एउटा च्याब्रुङ्गेको कथा दिमागमा आयो।
हजुर दाइ।
तपाईँहरूको दार्जिलिङतिर च्याब्रुङ कतिको बजाउँछ थाहा भएन हो।
हाम्रोमा पनि धेरै नि दाइ। हजुर धेरै धेरै, हाम्रो त अब लिम्बूको संस्कृति नै भयो।
हाम्रो च्याब्रुङ्गेहरूको एउटा च्याब्रुङ्गेको कथा दिमागमा आयो। लेख्दै जाँदा चाहिँ मलाई त्यो च्याब्रुङ्गे चाहिँ नामसाङ हो जस्तो आउनु थाल्यो। अनि साथीहरूलाई सुनाएँ, यो त जारी टु बनाउनु मिल्छ भनौँ।
हजुर दाइ।
त्यस्तो बनाउने चाहिँ किन पनि लोभ लाग्यो भने नामसाङ हाङमा सबैले माया गरेको पात्रहरू भए, त्यो मार्फत चाहिँ म यो कथा भन्नुलाई चाहिँ मलाई अलिक सजिलो पनि भयो।
दाइ हजुर, सजिलो पनि भयो दाइ है।
अनि जारी टु भन्दा चाहिँ भागे कुरा नढाँटी भन्दा बजार पनि बजारमा जानु पनि सजिलो। अनि मान्छेहरूको एक्सपेक्ट आश पनि एउटा रहन्छ भन्ने भयो होइन।
आश पनि हुने भयो।
धेरै कुराहरू जोडिँदो रहेछ गर्दै जाँदा विशाल।
हो दाइ। हजुर दाइ, गर्नुपर्ने हो दाइ।
गर्दिनँ भन्ने कुरा पनि गर्नुपर्ने, हिँड्दिनँ भनेको बाटो पनि हिँड्नुपर्ने। मान्छेको जीवनै यस्तै यस्तो रहेछ हौ।
अनि दाइ त्यो जस्तो होइन दाइ, कस्तो भने जाडी 1मा त विजय बराल, हाम्रो दयाङ दाई होइन, मिरिना दिदीहरू चाहिँ प्रमुख भूमिका हुनुहुन्छ नि। यो टूमा चाहिँ अन्य फरक अरू कलाकारहरू पनि जोड्नु भएको छ भन्ने सुनिन्छ नि दाई।
छ छ छ थुप्रै छ अरू कलाकार,
जस्तो अनिल दाईहरू त पहिल्यै हुनुहुन्थ्यो होइन, अनिल सुब्बा दाईहरू त। यसमा नयाँ कलाकार को को हुनुहुन्छ नि दाई?
साह्रै धेरै छ नि। न यो चोटि चाहिँ फिल्मको क्यानभासै ठुलो भयो योचोटि।
साह्रै धेरै
अनि मान्छे त कति छ
धेरै धेरै हुनुहुन्छ नि दाई है।
त्यो एउटा बारीको घराभरि टेन्टै मात्रै थियो। टेन्ट गाडेको मान्छे घर घरमा नआँटेर टेन्ट गाडेर बसेको।
हजुर दाई। यो अब जारी भनेको त के अरे सङ अफ च्याब्रुङ यसको राख्नु भएको छ नि दाइ होइन।
च्याब्रुङ, हजुर हजुर हजुर।
यो चाहिँ मूलभूत रूपमा चाहिँ दाइ यो च्याब्रुङकै कथामा चाहिँ यो टू चाहिँ वरिपरि छ कि चाहिँ कस्तो छ नि
यो च्याब्रुङको कथा चाहिँ होइन, यस्तो हो, च्याब्रुङको कथा होइन, च्याब्रुङ्गेको कथा हो यो चाहिँ।
भनेको जारी टू चाहिँ अलिकति च्याब्रुङको कथा चाहिँ हो नि दाइ
च्याब्रुङ्गेको कथा हो यो, च्याब्रुङको कथा नभएर च्याब्रुङ्गेको कथा हो। सङ अफ च्याब्रुङ भन्दा चाहिँ मान्छेलाई के भएछ यो च्याब्रुङमाथि बनाएछ भन्ने भयो होइन, च्याब्रुङमाथि होइन, च्याब्रुङ्गेको कथा हो यो।
भनेको चाहिँ हजुर दाइ,
एउटा च्याब्रुङ बजाउँदै हिँड्ने एउटा बिन्दास मान्छेको एउटा कथा हो यो।
हजुर दाइ। भनेपछि च्याब्रुङ्गे चाहिँ हाम्रो दयाङ दाइ नै हुनुहुन्छ सायदै होइन दाइ।
हजुर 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 हजुर
अब एकदम धेरै शुभकामना दाइ होइन, हाम्रो 21 दामो लाग्ने भयो होइन।
हजुर हजुर लाग्ने भयो।
अब हामी अलिकति कतापट्टि जाउँ भने कवितातिर जाउँ त है। तपाईँको कविता सङ्ग्रह आएको छ, मसँग छ यो कविता सङ्ग्रह, कालेबुङमै छ दाइ।
यहाँ भएको दिन त
डाँडामाथिको घाम जुन र यो गरतिरको राँके भूतहरू भन्ने पहिलो कविता सङ्ग्रह निकाल्नु भएको छ दाइ होइन। यो चाहिँ 2052 सालतिर निकाल्नु भएको रहेछ दाइ होइन,
52मा होइन होला,
52 55 यस्तै।
57 58मा निकालेँ।
ए होइन, तपाईँ 52 सालमा चाहिँ काठमाडौँ आउनु भएको चाहिँ हो है?
52 सालमा काठमाडौँ आएको थिएँ पहिलोचोटि भन्नेमा त्यहाँ।
हो है।
हजुर,
पहिलोचोटि तपाईँ गीतकार बन्नु आउनु भएको रहेछ नि दाइ।
गीत लेखेर आएको म, गीत रेकर्डिङ गर्नु आएको,
के अरे हाम्रो शान्तिराम दाईहरूसित भेटघाट गर्नुभएको रहेछ पहिलोचोटि होइन।
त्यस्तो थियो।
त्यो कस्तो थियो दाइ त्यो पहिलोचोटि काठमाडौँ आउँदाको यात्राबारे बताइदिनु न दाइ।
काठमाडौँ यस्तो यस्तो थियो, त्यो पनि 56तिर हो, 52तिर त म फाल्टै कामले आएको थिएँ। काठमाडौँ पहिलोचोटि आएको चाहिँ 52 सालमा, तर त्यो फाल्टै पारिवारिक उमा आएको थिएँ।
हजुर दाइ।
म गाउँमा रेडियो सुन्ने यताउति मात्रै थियो, कोही नचिनेको, कोही पत्रकार नचिनेको, कोही कवि लेखक सङ्गीतकार कोही नचिनेको।
दाइ कोही नचिनेको।
गीत रेकर्ड गर्न आएको 81, पैसा बोकेर। पैसा चाहिँ फेरि मेरो होइन, एकजना साथी थियो दिपराज कुरुम्बङ भन्ने, साइनोले मेरो बाजे पर्नुहुन्छ, उहाँसँग पैसा टन्नै हुने क्या गाउँमा।
हजुर दाइ।
उहाँको बाउ ब्रिटिस आर्मी हुनुहुन्थ्यो। उतिखेर अफगानमा एम्बासीमा काम गर्नुहुन्थ्यो उहाँको बुवा,
यहाँ काठमाडौँमा नि दाइ?
अफगानिस्तान
ए अफगानिस्तानमा, काबुलमा है? ए अच्छा अच्छा।
काबुलमा हुनुहुन्थ्यो उहाँको बुवा। अनि उहाँसँग चाहिँ प्रशस्त पैसा थियो। त्यो पछि दूतावास त त्यो 11K जाति आक्रमणपछि, ताइवानको आक्रमण पछाडि माथि बन्द भयो क्या धेरै दूतावास, त्यहाँसम्म जागिर गर्नुभयो उहाँको बुवाले।
ताइवानको
अनि म चाहिँ गफ दिने,
है।
अनि त्यो बाजे चाहिँ मलाई जाँड खुवाउने थियो क्या। मसँग त पैसा हुने कुरा भएन। भर्खर आङसरङमै भर्खर भर्खर म कलेज सिध्याएर भनेको बिए इक्जाम लेखिसकेर म घर फर्केको थिएँ।
यो कहाँनिर दाइ? यो आङसरङमै नि? ए अच्छा अच्छा दाइ।
अनि म यस्तो हो नि त, बजारे गफ दिनु जान्ने भइगएको थिएँ क्या म। अनि गीत कविता चाहिँ लेख्थेँ म, तर प्रकाशित गर्ने मेरो बानी थिएन।
हजुर हजुर दाइ,
अनि त्यो यो के भन्छ गोष्ठी सोष्ठी हुन्छ भन्ने पनि थाहा थिएन।
हजुर दाइ।
म एकहोरे एक्लै आफै मात्रै लेखिरहेको रहेछ।
एक्लै बसेर लेखिराख्नु भएको थियो त्यो बेला दाइ होइन?
अनि गीत गजल चाहिँ धेरै सुन्थेँ म, जगजित सिंहहरू सबै क्यासेट थुपारे, त्यतिखेर क्यासेटको जमाना थियो, क्यासेटको रास रास थियो।
ए त्यो बेला क्यासेटको थियो नि त दाइ जमाना होइन?
अनि वकम्यान सुन्ने यस्तो बाटैभरि
हजुर दाइ।
सुन्दै हिँड्ने बानी थियो के, वकम्यान लगाएर डिङ डिङ गीत सुन्दै जानुपर्ने यस्तो थियो जमाना आफ्नै थियो नि त होइन।
हजुर दाइ, साह्रै मिठो जमाना थियो नि दाइ।
अनि त्यतिखेर त्यो दिपराज साथीलाई चाहिँ गफ दिँदा दिँदा मेरो गफ सकिएछ क्यार। त्यसपछि साहित्यिक गफ दिनु थालेछु के म, गीत सङ्गीतको गफ दिनु थालेछु होइन। गीत सङ्गीतको कुरा गर्दा गर्दै मैले आफ्नो गीतहरू लेखेको गीतहरू सुनाएँ होइन। मलाई दुई चारजना साथीभाइ मात्रै छ जसले कान्छा भन्छ मलाई, कान्छा कान्छा सम्बोधन गर्छन्।
कान्छा।
उसले पनि मलाई कान्छा,
भाउजूले पनि सायद त्यसो भन्नुहुन्छ जस्तो लाग्छ मलाई।
उनले भाउजूले त्यो साथीले पनि मलाई कान्छा भन्थ्यो।
हजुर हजुर।
कान्छा रेकर्ड गरौँ राम्रो छ गीत भनौँ है। गर्नु त गर्ने, अब पैसा छैन, अब पैसा छैन अब कहाँ गर्नु, म दिन्छु भनौँ है। कति लाग्छ एउटा क्यासेट निकाल्नु भनौँ। मैले रेडियोमै सुनेको शुभम गारुङको इन्टरभ्यू रेडियो नेपालमा सुनेको थिएँ। शुभम गारुङजीको इन्टरभ्यूमा चाहिँ उहाँले के भन्ने एल्बम निकाल्नु भएको थियो, उहाँले 70 लाख खर्च गर्नुभएको भन्ने, ए 70,000 सरी लाखमा गएको छु, हजार बिर्सेछु नि,
ए हजुर दाइ। आमा 70 लाख त्यो बेला दाइ नि? ए 70। हजुर।
70,000 ला 70,000मा खर्च भएको इन्टरभ्यू सुनेँ क्या मैले, सुनेको थिएँ।
हजुर।
ए मैले बढाएर भने 1 लाख लाग्छ भने बाजेलाई ल म दिन्छु 1 लाख भनौँ, लु नि त उसो भए भनौँ।
हजुर दाइ। अँ। यो कति सालको कुरा भयो दाइ? त्यो बेला 1 लाख ठुलो पैसा नि।
55-56 सालतिर।
होइन है?
अनि उहाँले मलाई 20,000 दिनुभयो।
1 लाख।
20,000 त जाँदै घर, म पैसा लिएर आउँछु, पहिला तिमी सङ्गीतकार भेट अनि यसो गर अनि मान्छेहरू सङ्गीत रेडी गर, रेकर्ड गर्ने बेलामा म आउँछु भन्नुभयो होइन।
अँ। हजुर दाइ। अँ। हजुर दाइ। अँ।
हस् भने 20,000 दियो।
अँ।
20,000 लिएर म झरेँ दमक, दमकमा 20,000 सक्यो।
अँ। दमक झर्नुभयो।
अनि साथी खोज्दै खोज्दै दमक आइपुग्यो।
हजुर।
गइनस् कान्छा भने पैसा सक्यो भने। अनि फेरि पैसा दिनुभयो 10,000।
हजुर।
त्यहाँदेखि चाहिँ गाडी चढायो नै मलाई, गाडी
ए दमकबाट होइन दाइ?
दमकदेखि काठमाडौँ 240 रुपियाँ भाडा नाइटको, 10,000 पैसा एउटा टिकट, गाडीमा बियर सियर खुवाएर गाडी चढायो साथीले होइन।
हजुर। ए 10,000 पैसा टिकट। हजुर।
त्यसपछि म काठमाडौँ आइपुगेँ। काठमाडौँ आइपुगेँ, कोही कहाँदेखि खोज्नु सङ्गीतकार, म
त्यो बेला अब सम्पर्क गर्ने फोन मोबाइलहरू पनि त थिएन।
फोन मोबाइल सोबाइल केही नै थिएन, कहाँ फोन त्यो कसकोमा फोन नम्बर लेख्या, फोन नम्बर त लेख्या हुन्थ्यो तर कसको घरको लेख्या हुन्थ्यो, कहाँदेखि भेट्नु, पुरानो घर भाडाको लेख्या हुन्थ्यो, के को लेख्या हुन्थ्यो, पसलको, कहाँदेखि भेट्नु मान्छे।
अँ। हजुर दाइ। अँ।
खोज्दा खोज्दा शान्तिराम पहिलोचोटि भेटेको मैले सङ्गीतकार पुतली सडकमा।
अनि त्यही त। ए।
अनि ल म यस्तो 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 भने ल, अनि ल मैले त्यसपछि शान्तिरामजीले मलाई अरू थुप्रै मान्छे भेटाउनु भयो, कवि लेखकदेखि लिएर यताउता थुप्रै मान्छे भेटाउनु भयो।
अँ। अँ। दिप सरले तपाईँको पहिलो गीत गाएको रहेछ, गाउनुभएको रहेछ नि त होइन दाइ?
दिप श्रेष्ठले शान्तिरामजीकै सङ्गीतमा
अँ। सङ्गीतमा होइन? त्यो गीत कसो पो थियो हौ दाइ?
जीवन आखिर के नै होला,
जीवन आखिर के नै होला, मन्दिरको फुलपाती कहाँ माथि दुखियाको दुखै साथी।
मन्दिरको फुलपति ईश्वर होला कहाँ हो माथि, दुखियाको दुखे साथी, दुःखको। रेडियो नेपालमा हाम्रो रेडियो नेपालमा कम्पिटिसनमा पनि छिराउनु भएको रहेछ।
साँच्चै त्यो कम्पिटिसनमा पनि त प्रथम हुनुभएछ नि दाइ होइन गीतकारको रूपमा?
प्रथम होइन, तेस्रो भएको।
तेस्रो चाहिँ भएको नि दाइ? ए अच्छा अच्छा।
तेस्रो भएको। म पहिलोचोटि रेडियो नेपाल छिरेको त्यतिखेर, हेरेको सिंहदरबारभित्र छिरेको मैले त्यतिखेर।
त्यो बेला नि दाइ है?
शान्तिरामजीले लगेर जानुभयो त्यो रेडियो नेपालको वार्षिक उत्सवमा।
हजुर दाइ।
अनि गीत पनि सुनियो
त्यो आफ्नो गीत सुन्नुभयो नि दाइ है त्यहाँनिर?
होइन, त्यो सुने अनि पछि पुरस्कार पायो भन्ने पनि भयो। त्यस पछाडि चाहिँ साथीहरूबिच चर्चा भएको, त्यसपछि राजन सरहरू भेटेँ, के के भेटेँ।
सात राजेन दाइहरू।
अनि पछि दिपराज सर आउनुभयो रेकर्ड गर्ने भनेर होइन, ल मान्छे भेटियो, गीतसित मजाको भयो, ल आउनुहोस् सुन्नु भन्ने, अनि सुनायौँ।
हजुर हजुर। अँ। अँ।
2 महिना 3 महिना बस्यौँ एउटा होटलमा।
हजुर दाइ।
गीत 3टा 4टा रेकर्ड भयो।
अँ।
गर्दा गर्दै साथी यस्तरी निराश हुनुभएछ कि गीत त कम्प्लिट हुँदैन, 1 लाखमा सकिन्छ भनेको 2 लाख खर्च भइसक्यो।
अँ।
मेरो बाजे त एउटा होटलमा वल्लो खाट र पल्लो खाट सुतेको, हामी वल्लो खाट सुतेको मान्छे त कोरिया पुगेर फोन गरेको म।
अँ। गइसक्नु भयो दाइ नि उता?
कान्छा म त कोरिया आएँ हो भन्छ, कहिले गएछ?
सुतेको यी।
सँगै सुतेको वल्लो पल्लो खाट होइन, म त कोरिया आएँ हो कान्छा, मलाई भन्नु पर्दैन, अनि तिमीसँग पासपोर्टै थिएन।
हजुर।
त्यसरी अनि गीत निस्केन मेरो,
अँ, हजुर। दुई चारवटा गीत चाहिँ रेकर्ड गर्नुभयो दाइ त्यति बेला तपाईँ?
अनि 4वटा जति रेकर्ड गरेँ, अनि बनेन।
चारवटा चाहिँ गर्नुभयो नि? एल्बम चाहिँ बनेन नि दाइ नि?
अनि पैसै सक्यो नि त, 2 लाख रुपियाँ सक्यो, साथी कोरिया पुगिसक्यो, कहाँदेखि निकाल्ने?
अँ।
अनि त्यस पछाडि चाहिँ कविता सङ्ग्रह निकालेको डाँडामाथिको घामजुन, त्यो चाहिँ राजन सरले सैनिक आवाजमा सम्पादक हुनुहुन्थ्यो, त्यहीँ बसेर एकजनालाई टाइप गर्नु दिनुभयो।
अँ, डाँडामाथिको घाम चाहिँ दाइको। ए हजुर।
अनि एउटा उहाँले चिनेको एउटा प्रिन्टिङ प्रेस थियो, त्यहाँ चाहिँ 10,000 रुपियाँमा छाप्यौँ।
ए हजुर दाइ। अँ।
त्यस पछाडि म पूर्व गएँ, कवि भएर गएँ।
पूर्व पूर्व जानुभयो। पूर्व भनेको धरान बस्नुहुँदैछ नि दाइ त्यति बेला नि?
धरान दमक किताब बाँड्नु पऱ्यो।
अँ।
अब म एउटा कवि चिन्दिनँ, देवान किराँती भन्ने कवि छ त्यहाँ देशी लाइनमा,
अँ।
त्यसलाई पनि त्यतिखेर कविता बाँड्ने चलन थियो क्या, लेखेर होइन कविहरूलाई दिने चलन थियो, बेच्ने भन्ने त कुरै भएन होइन।
ए हजुर दाइ। अँ। कुरै थिएन त्यो बेला दाइ नि? अँ।
अनि कवि देवान किराँतीलाई किताब दिएको क्या मेरो, यसो दिएँ होइन, यसो हेरेर अनि कसको, मेरो हो सर भने होइन, तपाईँ पनि कवि?
हजुर दाइ। अँ।
देवानजीलाई सोध्नु त, तपाईँ पनि कवि?
देवान दाइले पत्याउनु भएन अहिले।
म सधैँ त्यो चोकमा क्यारम बोर्ड खेलेको देखेर छ। अनि त्यो होटलको छेउमा एउटा कम्युनिकेसन थियो उहाँको सेन्टर, त्यो होटलमा सधैँ जाँड खाँदै बसेको देख्नु भएको
हजुर, हजुर। हजुर दाइ।
मान्छेले नोटिस गर्ने लुक्सी थियो क्या मसँग अनुहार चाहिँ नबिर्सिने अनुहार, कत्रो डामबुट लाएर डङ डङ हिँड्ने मान्छे थियो नि त होइन, मुस्टन्डे, मान्छेले चिन्थ्यो।
हजुर। अँ।
अनि यो मान्छे कवि भन्ने नै उसलाई के कल्पना गर्नु, किताब ढ्याप दियो, तपाईँ पनि कवि?
छक्कै पर्नु भएछ दाजु है।
अँ छक्कै कवि 81
त्यसमा यो भनेपछि कति सालको कुरो हो दाइ?
57मा होला। 58मा 59मा त त्यो हुङ्राई भोग लेखेको थिएँ मैले।
अँ, अँ।
त्यसपछि चाहिँ धरानमा मैले महल पाएँ देवान सरहरू।
अँ।
त्यस पछाडि चाहिँ कस्तो भयो भने त्यो हुङ्राई भोग पाङ्राले चाहिँ त्यो निकै चर्चा पायो।
हजुर दाइ। निकै चाहिँ
त्यो ईश्वर बल्लभ दाई हुनुहुन्थ्यो कान्तिपुरमा, कोलम लेख्नुहुन्थ्यो शनिबार शनिबार एउटा कोलमै लेखिदिनु भयो।
हजुर दाइ, हजुर।
त्यति बेला
ए कान्तिपुर लेखिदिनु पर्ने सरले होइन दाइ?
हरेक पत्रिकाहरूमा छापेको थियो समीक्षा, अचम्म भएको कुरा, कसैले चिन्दैनन् तर सबैले राम्रो समीक्षा लेखिदिनु भएको थियो क्या।
हजुर। अँ। त्यसपछि तपाईँ कविमा दडिनु भयो।
त्यसपछि कविहरूको बिचमा त हल्लाखल्ला भयो, नयाँ उपेन्द्र सुब्बा यो को हो त भन्दा त यसो हेर्छ त गुन्डा गुन्डा मान्छे आउँछ त भन्नुभयो।
अँ, हजुर हजुर, यो को? अँ। अँ।
त्यो धरानमा राम्रो माहौल पाएँ, साथीहरूको सङ्गत पाएँ, कवि परिचय थियो।
अँ। हजुर दाइ।
अनि दोस्रो कविता निकाल्नु परेन।
अँ, पऱ्यो दाइ।
दोस्रो कविता चाहिँ कसरी निकालेको भने निकाल्दिनँ थिएँ म त्यो। मेरो साली चाहिँ इजरायल बस्थ्यो क्या,
ए साली दाइ?
इजरायलमा थियो, त्यतिकै इजरायल जान्थ्यो क्या।
हजुर।
अनि के भन्यो भने कविता निकाल्ने मलाई पैसा चाहियो भने, कति भन्यो होइन, 50,000 भने 5 दिन 6 दिनमा त हुन्डीमा पैसा आयो,
हजुर दाइ। ए पठाइदिइहाल्नु भयो दाइ है उताबाट?
पठाइदिइहाल्यो।
अँ।
त्यही फोनमा गफ गर्दा गर्दै मैले किताब छाप्ने पैसा छैन हौ मसँग भने, कविता लेख्छ भन्ने थाहा थियो, अनि 50,000 पैसा हालिदिनु भयो।
अँ। हजुर दाइ।
50,000 त मलाई 10 दिन 12 दिनमा त सकि त गयो।
फेरि नि?
त्यस पछाडि त कि कविता त 5-10 वटा भन्दा लेखेकै थिएन, बस्दै लेख्दै बस्दै लेख्दै गरेँ।
अँ।
अनि सालीले त खोइ कविता किताब खोइ भन्नु थाल्यो।
हजुर दाइ।
अनि होङ्ग्रायो भोक लेखेको मैले, घरै बसेर झन्डै एक महिना लेखेको हङ्ग्रायो भोक पाङ्रा, एक महिनामा लेखेको कविताहरू है त्यही भएको।
यो त्यसपछि चाहिँ हङ्ग्राई भोक लेख्नु, हङ्ग्राई भोक र पाङ्रा। ए अच्छा अच्छा अच्छा।
अनि किताब त छाप्नु पऱ्यो, के गर्ने त भने त्यही भागेर गएको मेरो साथी दिपराज कोरियामा, किताब छाप्नु पऱ्यो हौ, खै पैसा देऊ त भने उसले 20,000 दियो, को एकजना लौरे साथीले 20,000 दियो, कसले 20,000 दियो, 1-1.5 लाख रुपियाँ उठाएँ, घुम्मे खाएँ, 10,000को किताब छापेँ।
हजुर दाइ। ए
ए साथीभाइ, हाम्रो मेरो काका ससुरा पनि हुन्थ्यो सूर्य लौती भन्ने, उहाँले पनि पैसा दिनुभयो। के जगत के साथी पनि हुनुहुन्थ्यो, ए दौलत विक्रम साम्बा भन्ने साथी थियो, उहाँहरूले पैसा दिनुभयो।
ए अच्छा, त्यो बेला नि दाइ है। यो के अरे धरानको कुरा
जे होस् 1-1.5 लाख रुपियाँ पैसा थियो।
1 लाख भइसकेको थियो दाइ त्यो बेला नि।
जग्गा आउँथ्यो नि।
तर 10 दिनमा।
10,000को किताब छाप्नु छ, पैसा उठायो।
ए धरानमा अब धरानको कुरा आइगयो नि दाइ होइन, म पनि केही समय धरानमा है। धरानमा तपाईँको त धेरै त्यो किस्साहरू त्यो दिवान दाइले सुनाउनुहुन्थ्यो क्या दाइ।
देवान, मेरो देवान किराँती चाहिँ घरेलु ब्याङ्क हो क्या मेरो धरानमा।
हजुर।
खै 500 भन्यो, खै 100 रुपियाँ दे भन्यो होइन, यस्तो घरेलु ब्याङ्क जस्तो। उहाँको पैसा तिर्नु त थुप्रै होला, तिर्ने भए त तिर्नुपर्ने भए त होइन, तर बेहिसाब, खै 1000 रुपियाँ छैन भन्नु, यसो नदी पनि भएको छैन। कम्युनिकेसन थियो बिचरा कति चल्थ्यो मलाई थाहा थिएन।
हजुर।
त पैसा त कसै न कसैलाई त माग्नु पऱ्यो। त्यस्तो थियो, सानो घरेलु ब्याङ्क हो मेरो धरानमा।
धरान त तपाईँ खास दाइ कि किन भाउजू चाहिँ धरानबाट हुनुहुन्छ नि त होइन दाइ?
भाउजूको चाहिँ कस्तो थियो भने मेरो सासु आमा बिरामी थियो, दीर्घरोगी, दीर्घरोगी भनेको दमको रोगी हुनुहुन्थ्यो।
ए हजुर हजुर हजुर। दमको रोगी।
अनि महिना महिनामा हस्पिटल लानुपर्ने।
ए
अनि मेरो जेठान चाहिँ हङकङ हुनुहुन्थ्यो। घरमा आमा हेर्ने कोही थिएन क्या।
हजुर हजुर हजुर।
अनि दाजु दिदी परिवारै हङकङ थियो। अनि त्यो सासु आमा हेर्नुपर्ने।
ए हजुर हजुर।
त्यसो गर्दा गर्दै छोरी काजल जन्मेको, स्कुल त्यहीँ भएको, अनि आमा खस्नुभयो। त्यस पछाडि पनि त सर्ने त कि त पहाडै आउनु पऱ्यो।
ए पहाड जानु पऱ्यो होइन दाइ?
पहाड आउँदा चाहिँ छोरी स्कुल समस्या भयो।
स्कुलको हो।
त्यसपछि धरान अड्केँ कि म निक्लेँ फेरि। अनि 5-6 वर्ष बसेँ, अनि काठमाडौँ आएको क्या त्यहाँदेखि।
कति 5-6 वर्ष रहनुभयो नि दाइ नि बस्नुभयो नि है? काठमाडौँ 57मा चाहिँ
होइन 57 होइन 63मा आएको म,
ए 63मा चाहिँ तपाईँ यतै बस्ने गरी परिवारै लिएर आउनु भएको रहेछ नि त होइन दाइ?
परिवार लिएर सरेको म।
धरान बस्दाको त्यो स्मरण गर्नु न दाइ, के कस्तो थियो?
धरान त मजाको थियो नि त्यो। हामी चाहिँ हरेक शुक्रबार शनिबार चाहिँ भेरेटा निस्किने चलन थियो। हाम्रो प्रदीप म्याङ्बो, हाम्रो अनुशील, जस बेखरजी भन्ने, किशोर थुलुङ, देवान किराँती, मोजेस भन्ने साथीहरू थियो क्या।
ए हजुर दाइ।
सबैसँग अलिअलि अलिअलि काम गर्ने, अलिअलि अलि पैसा भएको मान्छेहरू थिए। म मात्रै बिना पैसाको।
ए काम चाहिँ तपाईँले जागिर चाहिँ गर्नुभएको थियो नि दाइ त्यहाँ?
अनि के जागिर खानु, म जन्मिँदै सुब्बाले के जागिर सुब्बाभन्दा मुनि जागिर खानु मिलेन होइन। त्यसपछि खाइनँ मैले। अनि त्यहाँ थियो साथीहरू। अनि हरेक शनिबार शुक्रबार यसो भेरेटार लाने, सेक्वा पोल्ने, खाने, यस्तो रमाइलो थियो क्या हाम्रो ग्रुपमा होइन।
हजुर दाइ।
देवन किराँतीजी साथी साह्रै जाँगरिलो।
एकदमै धेरै जागिर हो है।
अनि पछि जनक ऋषिजीहरू पनि फर्किनु भयो काठमाडौँदेखि। थुप्रै ग्याङै भएको थियो। अनि गोविन्द विकल दाई हुनुहुन्थ्यो सिनियर कवि।
हजुर दाइ।
हाम्रो कविताहरू पढ्नु, मैले हङ्ग्रा त्यो यो खोलाको गीतमा भएको कविताहरू मैले उहाँलाई सुनाएको थिएँ। थुप्रै कविताहरू लेख्दै सुनाएको, बितेर जानुभयो।
ए उहाँ बितेर जानुभयो नि।
पूर्व हुँदा थियो नि, अनि कार्यक्रम जाने, यता आउने उता जाने, थियो, देवानजीको सानो भटभटै थियो,
त्यसमा चढेर जाने हिँड्ने है।
राम्रो उद्घोषक गर्नुहुन्थ्यो देवानजी। हरेक कार्यक्रम गयो उद्घोषण गर्ने, यता गयो कविता सुनाउने कुद्ने चलन थियो।
है है भनेपछि बहुतै रमाइलो। त्यही त देवान दाइहरूले त्यो तपाईँहरूसँग किस्साहरू सुनाउनुहुन्थ्यो कि म धरान रहँदाखेरि यस्तो गर्थ्यौँ त्यस्तो गर्थ्यौँ भनेर होइन। अनि बडा गजब त्यो भेडेटारको पिकनिक पनि त्यही बेला लेख्नुभएको होला दाइ कविता?
भेडेटारको पिकनिक त्यही पिकनिक जाँदै आउँदा लेखेको मैले।
त्यही समयमै लेख्नुभयो नि दाइ है।
भेडेटार केही थिएन नि,
त्यो अहिले चाहिँ थिएन दाइ नि त्यो बेला?
कहाँ थियो त, त्यो टावर चाहिँ बनाएको थियो, चार्ल्स टावर भन्ने भत्काए पछाडि।
ए हजुर।
तल बजार पनि त्यस्तो थिएन, त्यो होटलहरू त्यस्तो व्यवस्थित थिएन, पहिला खाली खाली थियो।
धरान त अब पहिल्यैबाट व्यवस्थित सहरै हो दाइ होइन?
धरान त धरान भइगयो नि पहिला नै।
लाउरेहरूको भर होइन दाइ? भनेपछि त्यसपछि चाहिँ काठमाडौँ आउनुभयो दाइ होइन?
काठमाडौँ आइयो।
गीतकार बन्ने उयोले काठमाडौँ आउनुभयो तर कवि भएर जानुभयो। यो त्यसपछि हाम्रो सृजनशील अराजकता त दाइ हाम्रो 58-39 सालतिर सुरु गर्नुभएको थियो नि दाइ होइन?
हजुर
त्यो बेला तिन भाइ हुनुहुन्थ्यो तपाईँहरू, हाङयुक दाई, राजेन दाई र उपेन दाई होइन?
हजुर
त्यो चाहिँ त्यो सुरु गर्दै गर्दाखेरि चाहिँ तपाईँहरू के अरे त्यो लेखनमा चाहिँ पहिचानसहित आउनुपर्छ भन्ने हिसाबले तपाईँले त्यो वैचारिकी सुरु गर्नुभयो नि दाइ।
हजुर हजुर।
त्यो कसरी तपाईँले त्यो बनाउनु भएको थियो दाइ? भनेको त्यो
यस्तो त्यो अराजकता होइन सुरु गर्ने भनेर मसँग त सल्लाह भएको होइन, मभन्दा अगाडि नै हाङयुकजी र राजनजीको एउटा दुईवटा सङ्ग्रह निस्किसकेको थियो क्या मभन्दा अगाडि नै।
अराजकतालाई चाहिँ कसरी तपाईँहरूले अब के अरे सुरु गर्ने भनेर चाहिँ? हजुर दाइ। हजुर
उहाँहरूले नै सुरु गरिसक्नु भएको थियो क्या, त्यो वैचारिक अभियान सुरु गरिसक्नु भएको थियो।
हजुर
पछि मैले त्यो राजन सरले किताब निकालिदिनु भयो भने नि, त्यतिखेर चाहिँ किताबमै लेखेको एउटा मात्रै अथेन्टिक किताब मेरो हो, सृजनशील अराजकतामा आधारित।
हजुर दाइ।
उहाँले मलाई भर्ती गराउनु भयो।
यता के अरे शिविरमा?
त्यसपछि तिनजना भयौँ।
हजुर दाइ।
विचार त म के बुझ्नु नि, गाउँको मान्छे विचार नसिचार होइन। अनि ह ह ह भन्दै हिँड्यो म त, त्यस्तै थियो मेरो त,
तर त्यसले त काम त धेरै ठुलो गर्यो नि दाइ नेपाली साहित्यमा होइन?
वैचारिकै कमजोर हो मेरो। हजुर हजुर
जस्तो हामीले पनि त अहिले लेखिरहँदाखेरि
हजुर
कति के अरे हामीले सृजन गरिरहँदा पनि त कति त हाम्रो सृजनशील अराजकताबाटै त्यो माने उहाँ तपाईँले सुरु गर्नुभएपछि हामीले पनि त हाम्रो कुराहरू लेख्न सक्यौँ होइन दाइ?
वैचारिक
त्यो स्कुलिङ जस्तो पनि त भयो नि,
भयो।
एकदमै भयो नि दाइ। तपाईँ के समय कस्तो अलिक के अरे दाइको समय कतिखेर निस्किनु पर्ने भयो भन्नुभयो?
म त निस्किने नि, छिटो छिटो सकेर निस्किने।
छिटो सकिहाल्नु दाइ है। त्यसरी एउटा कविता सुनाउँ दाइ।
कविता सुनौ,
सुनौँ दाइ,
कविता सुनाउनु भन्ने हुन्छ त मैले त। तङसिङ भन्ने सुनाउँछु नि त लिम्बूलाई चाहिँ होइन, तर मैले यो कविता त पढेको छुइनँ, तर कस्तो पढ्छु है मलाई थाहा छैन,
ल सुनौँ दाइ, सुनौँ सुनौँ दाइ।
कस्तो पो हो यस्तो हो।
यता हेरेर पढेर सुनाउनु भयो भने हुन्छ।
तङसिङ भन्ने है, तङसिङ भनेको चाहिँ अब हाम्रो अनुष्ठान हो होइन।
ल अनुष्ठान हो दाइ।
हामी मिलेर अब फेरि 3 राते तङसिङ राख्नुपर्छ। दिनभरि घाम बेपत्ता भागिदिन्छ र रातमा चैन निद्रा सुत्न सक्दैन मान्छे। उधुम्मै भए सुगुत सोगाहरू, जुनेली रातसँगै आतङ्कित छ मान्छे। मैना हेराउँदा भन्दै थियो फेदाङमा हंस उडेको छ मान्छेको र हंस काभ्राको डालीमा अल्झेको छ। यसरी त नउड्नु पर्ने हो मान्छेको हंस, डाँफेचरी जस्तो फुर ठाउँ छोडेर तर्सेर। बन्दुक पड्केको हो गाउँमा उहिले पनि बिहेबारीमा जोर्नाल ड्याम ड्याम, कसैको चोला उठ्यो बेजोर्नाल आखिरी सलामीमा। लेकिन बन्दुक गाउँबाट अलप भएपछि बन्दुकको आवाज बदलिएको छ भन्छन् कचाककुचुक परेर अनुहारहरू। आगा मान्छेहरू थिए, मान्छे कोइलाहरू थिए, कसले खेलायो चकमक यहाँ र दन्दली बले झुलामनहरू। लुङहाम पाङफेका मान्छेहरू जस्तो आपसमा कुरा नबुझ्ने भइसके। यसरी मिसाम फैलियो कि डढेर मनहरू निला भइसके। आँसुले आगो निभाउन सक्दैन, आँसुले आगो निभाउनु सक्दैन, आगोले आँसुको भाषा बुझ्न सक्दैन। अब हामी मिलेर मिसाम मार्नुपर्छ। फक्ताङलुङ केवाङलुङ याक्राङसिङ गाडी र आँगनमा तिन राते तङसिङ राख्नुपर्छ। विरासत बाँधेर लिङ्गो माथि च्याब्रुङ ठट्याउँदै मुन्दुम गाउनुपर्छ। रात रातभर यासा थाल बजाउँदै छमछमै बिजुवा बिजुवाउनी नाच्नुपर्छ र हंस बोलाउनुपर्छ मान्छेको। सुनुन् पारीका मान्छेहरूले पनि र भनुन्, ए त्यहाँ मान्छे बाँचेको छ, आधा मान्छे बाँचेको छ, टुक्रा टुक्री मान्छे बाँचेको छ।
साह्रै राम्रो कविता छ, साह्रै शक्तिशाली। यो हाम्रो मुन्दुममा
सृजनशील अराजकताको कविता हो त्यतिखेर वैचारिक कविता, वैचारिक
हाम्रो मुन्दुमलाई चाहिँ केन्द्रमा राखेर होइन, के अरे
यस्तो कविता लेख्ने भन्ने थियो क्या हाम्रो
त्यो बेलाको थियो नि होइन दाइ, यसरी चाहिँ हाम्रो कुराहरू भन्दै अगाडि जाने भन्ने कुरो थियो होइन दाइ।
पाराको।
अनि त्यसपछि लाटो पहाड पनि त लेख्नुभयो दाइ।
लाटो पहाड त पछि लेखेको मैले, काठमाडौँमा बसेर लेखेको थियो त मैले।
तपाईँ भनेपछि होइन दाइ, कवि अघि कि कथाकार अघि हो? कवि नै अघि हो नि होइन कवि।
कवि अघि म त कथा त भाषै नभएर म त धेरै बेर अल्झेँ नि। त्यो लाटो पहाड चाहिँ फिल्ममा लागेपछि म पात्रहरू दिमागमा आउनु थाल्छ फिल्ममा स्क्रिप्ट लेख्दा।
हजुर दाइ।
अनि गाउँघरमा जे जे सम्झना आयो त्यही त्यही लेखेको कि मैले कथा चाहिँ।
त्यसरी चाहिँ तपाईँले लेख्नुभयो दाइ होइन?
त्यसैले
त्यसले पद्मश्री पुरस्कार पनि 2015मा पायो होइन दाइ?
पायो पुरस्कार त सबै थाप्दै खाइयो।
पायो। जस्तो होइन दाइ, अब यो फिल्म स्क्रिप्टको कुरा पनि आइगयो होइन, हामी पनि अहिले नवीन दाईसँग 6 महिना स्क्रिप्ट राइटिङ क्लास पढिरहेछौँ होइन दाइ। एक महिना चाहिँ फुल क्लास भयो, अनि त्यो सक्यो।
ए
6 महिना चाहिँ दाईलाई फलोअप मात्रै गर्नुपर्ने भएर कुरो भइरहेछ। यो स्क्रिप्ट राइटिङ चाहिँ दाइ कहिले सुरु गर्नुभयो? भनेको राम दाईको सङ्गतले कबड्डी 1 देखि सुरु गर्नुभयो नि दाइ होइन?
के सङ्गतले होइन, त्योभन्दा अगाडि त्यो भिडियो फिल्म जस्तोहरू बनाएको थियो क्या पहिला, त्यो एक दुईवटा अगाडि लेखेको थियो।
हजुर दाइ हजुर।
हाम्रो त्यो तेस्रो प्रोजेक्ट थियो होला कबड्डी चाहिँ।
ए तेस्रो चाहिँ थियो है दाइ? भनेपछि त यो तपाईँले यो पोडकास्टमा पनि भन्नुभएको छ, यो सङ्गतले पनि म फिल्ममा आएँ भनेर दाइ।
सङ्गतले नि कहाँदेखि माहौल पाउनु र फिल्ममा आउनु, म रामहरूकै सङ्गतमा आएको।
के अरे यो स्क्रिप्टमाथि थोरै दुई चारवटा के अरे अब यो हाम्रो नयाँ आउनेहरूलाई होइन दाइ टिप्स जस्तो यो
मलाई पढाउनु आउँदैन, सिकाउनु आउँदैन मलाई। एउटा कुरा त
पढाउनु भन्दाखेरि पनि कसरी लेखिन्छ, लेख्नुहुन्छ तपाईँहरूले, तपाईँ आफ्नो
लेख्ने त बसेर लेख्ने,
कसरी काम गर्नुहुन्छ दाइ भन्ने किसिमको।
काम गर्ने प्रोसेस चाहिँ छ हाम्रो आफ्नै किसिमको।
हजुर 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 हजुर
पहिला एउटा आइडिया बनाउने,
आइडिया बनाउने। हजुर
अनि वान लाइन लेख्ने, अनि आउटलाइन बनाउने, अनि सिन बिल्डअप गर्दै जाने, लेख्दै जाने, अनि एउटा स्ट्रक्चरमा बसाउने कथालाई।
हजुर दाइ। लेख्दै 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 जाने होइन दाइ? हजुर दाइ।
यस्तो प्रक्रियामा चाहिँ लेख्छौँ अनि आफ्नो पाराले लेख्दै जाने भन्ने चलन हुन्छ।
हजुर हजुर दाइ।
त्यस्तो प्रोसेसमा चाहिँ छिर्छ स्क्रिप्टको।
त्यसरी चाहिँ लेख्नुहुन्छ दाइ है तपाईँको आफ्नो प्रोसेस चाहिँ त्यस्तो छ।
हजुर, प्रोसेस त्यस्तो छ।
त्यति भन्दै भन्दै अब हाम्रो कार्यक्रमको लाई बिट मार्छ दाइ, किनभने तपाईँको एउटा ठाउँमा जानुपर्ने भयो होइन, अनि हाम्रो निम्तोलाई स्वीकार आइदिनु भयो।
हस्, हजुर
यो अब कार्तिक 21मा जारी आउँदैछ दाइ होइन, यसको लागि एकदम धेरै शुभकामना।
हजुर, आउँदैछ है, धन्यवाद।
के अरे यसले जारी वानले जस्तै दर्शकको माया पाओस्। हामी चाहिँ पहिलो लटमै हेर्न जाने भन्ने टिमै कुरो भइरहेछ दाइ होइन, अनि त्यसले गर्दा एकदमै शुभकामना दाइ।
ल ल ल, पहिलोचोटि हेरिदिनु होला।
हाम्रो प्रोग्राम आइदिनु भयो, एकदम धेरै सेवाहरू सेवाहरू।
हस्, धन्यवाद। सेवारो सबैजनालाई।